नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गोठमा आगलागी हुँदा प्युठानमा दुई बालबालिकाको मृत्यु। राप्तीमा लैङ्गिक हिंसामा परेको तथ्याङ्क सङ्कलन, सेफ हाउस सञ्चालनमा। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। र विश्वका सबैभन्दा प्रदूषित 10 सहरमध्ये दक्षिण एसियाका मात्रै 5वटा, काठमाडौँ पहिलो नम्बरमा।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4100 जनाको PCR परीक्षण गर्दा 298 जना र 1040 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये भक्तपुरका 5, ललितपुरका 26 र काठमाडौँका 132 गरी उपत्यकाका 163 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 74 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर 2201 जना सक्रिय संक्रमित रहेका छन्। राप्ती गाउँपालिकाले लैङ्गिक हिंसामा परेका नागरिकलाई न्याय दिलाउने उद्देश्यका साथ तथ्याङ्क लिने काम सुरु गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राप्ती गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको संयुक्त पहलमा घरधुरी सर्वेक्षण मार्फत तथ्याङ्क लिन थालिएको हो। 9वटै वडामा निगरानी समूह, महिला समूहद्वारा लैङ्गिक हिंसामा परेका नागरिकको तथ्याङ्क लिने काम सुरु गरिएको छ। तथ्याङ्क लिने काम अन्तिम चरणमा पुगेको र तथ्याङ्क आएपछि स्थलगत रूपमा पीडितको अवस्थाको आधारमा कानुनी उपचार वा कानुनी परामर्श दिनका लागि लैङ्गिक हिंसामा परेका नागरिकको तथ्याङ्क लिइएको राप्ती गाउँपालिका न्यायिक समितिका संयोजक तथा उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले जानकारी दिनुभएको छ। साथै न्यायिक समिति संयोजक तथा उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले गाउँपालिकाले माहुरी होम संस्थासँगको समन्वयमा लैङ्गिक हिंसा पीडितलाई सुरक्षित राख्न सेफ हाउस समेत सञ्चालन गरिएको जानकारी दिनुभएको छ। मंगलबार सेफ हाउसको अवलोकन गर्दै उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, वडा नम्बर 4 का वडा अध्यक्ष विष्णु बहादुर घरती जीसीले समाजमा हुने हिंसामा परी पीडित भएको अवस्थामा नजिकैको निगरानी समूह, वडा कार्यालय, गाउँपालिका, प्रहरी चौकीको सम्पर्कमा आउन समेत सबै पीडितहरूलाई अनुरोध समेत गर्नुभएको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 4 मौरीघाटमा सेफ हाउस सञ्चालनमा ल्याइएको छ। थारू आयोगले थारू समुदायको निजामती सेवामा सहभागिता कोटा घटाएको भन्दै निजामती विधेयकमा संशोधन गर्न सरकारलाई सिफारिस गरेको छ। बुधबार बसेको थारू आयोगको बैठकले जनसङ्ख्याको आधारमा प्रतिशत तोकी राज्यका हरेक क्षेत्रमा थारू समुदायलाई समानुपातिक समावेशिताको व्यवस्था गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको आयोगका अध्यक्ष विष्णु चौधरीले बताउनुभयो। उहाँले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमा समावेशी कोटामा परेका अन्य समुदायको प्रतिशत तुलनात्मक रूपमा वृद्धि गरिएको तर थारू समुदायको हकमा घटाइएको जिकिर गर्नुभयो। उहाँले आयोगको निर्णय सरकार, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाएको बताउनुभयो। नेपाल सरकारबाट हालै संसदमा पेश भएको संघीय निजामती सेवा विधेयकमा पदपूर्ति सम्बन्धी विशेष व्यवस्था अन्तर्गत थारू महिलालाई 5% र थारू समुदायका लागि 7% कोटा निर्धारण गरिएको छ। निर्वाचन ऐन 2074ले थारू समुदायबाट उम्मेद्वारको बन्द सूचीको समावेशी आधारमा 6-6% निर्धारण गरेको छ। जनसङ्ख्याको आधारमा निर्धारित उक्त आधारभन्दा कम प्रतिशत थारू समुदायको लागि निर्धारण गरी प्रस्तावित विधेयकमा पदपूर्तिको व्यवस्था भएको छ। यसअघि राज्य व्यवस्था समितिले निजामती सेवामा आरक्षणको 50%लाई 100% मानेर पुनः समावेशी आरक्षणका लागि छुट्याइएको थियो, जसमा दलित 13%, आदिवासी जनजाति 26%, खसारी 28, मधेसी 16%, थारू 5%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4% र अपाङ्गता भएका व्यक्तिले 4% आरक्षण पाउने निर्णय गरिएको थियो।
आज पाँचौं स्वास्थ्य बीमा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले नागरिकका स्वास्थ्य समस्याहरूलाई सहज रूपमा समाधान र स्वास्थ्यमा भएको आर्थिक जोखिम घटाउने उद्देश्यले 2072 साल चैत्र 25 देखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। यसैको सम्झनामा आज दिवस मनाउन लागि हो। अहिलेसम्म 69 जिल्लामा बीमा कार्यक्रम सञ्चालनमा रहेको र आज 6 जिल्ला विस्तार गरी 75 जिल्ला पुर्याइने स्वास्थ्य बीमा बोर्डले जनाएको छ। विक्रमसम्म 2072मा कैलाली जिल्लाबाट औपचारिक रूपमा सुरु भएको बीमा कार्यक्रम आज ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा पनि विस्तार हुने भएको हो। आर्थिक वर्ष 2077-78 भित्रमा सबै जिल्लामा बीमा कार्यक्रम पुर्याउने लक्ष्य राखिएको छ। बोर्डका अनुसार कुल जनसङ्ख्याको 15%लाई मात्रै सेवा पुर्याउन सकिएको छ। औषधि नपाउने, गुणस्तरीय सेवा नपाउने, डाक्टर नहुने समस्या लगायत विविध समस्या भए पनि समस्या समाधान गर्दै अघि बढेको बोर्डले जनाएको छ। नेपालमा स्वास्थ्य बीमामा सहभागी भएका मध्ये 34%ले स्वास्थ्य बीमा लिएका छन्। बोर्डले दिएको जानकारी अनुसार कुल 37,42,656ले स्वास्थ्य बीमा गराएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको छ। बुधबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यसपटक मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको हो। कोभिड-19का कारण सिर्जित समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माण गर्दा खुम्चिनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले बजेटमा समावेश गर्नुपर्ने विषयमा अनेरास्ववियुले दिएको सुझाव अत्यन्तै महत्त्वपूर्ण भए पनि बजेटको स्रोत हेरेर निर्माण गर्नुपर्दा समस्या रहेको बताउनुभयो। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधिभित्रै रहेर बजेटको स्रोत निर्माण गरिने पनि प्रश्न पार्नुभयो। त्यसैले यसपटक मन खुलाएर हात फैलाएर बजेट निर्माण गर्ने नभई खुम्चिएर निर्माण गर्नुपर्ने परिस्थिति रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। अनेरास्ववियुका अध्यक्ष ऐन महर सहितका विद्यार्थी नेताहरूले आउँदो वर्षको बजेटमा शिक्षा क्षेत्रका लागि कम्तीमा 20% बजेट छुट्याउन माग गरेका छन्। शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक र व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज र प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान र ब्याङ्कका प्रत्येक शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्रमाणपत्र धितोमा ऋण उपलब्ध गराउने व्यवस्था गर्न माग गरेका छन्। यस्तै सरकारी सेवा सुविधा र जागिरमा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन पनि अनेरास्ववियुले माग गरेको छ। काठमाडौँ उपत्यकासहित देशभर पछिल्लो केही दिनदेखि वायु प्रदूषण बढेको छ, जसका कारण राम्रोसँग घाम लागेको छैन भने आकाश धुम्म छ। वायु प्रदूषणका कारण स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन विज्ञहरूले सुझाव दिँदै आएका छन्। वायु प्रदूषण मापन गर्ने वेबसाइट iqair.com का अनुसार बुधबार अपराह्न यो समाचार तयार पार्दासम्म काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरमध्ये पहिलो नम्बरमा रहेको छ। काठमाडौँको AQI 207 रहेको छ। यो स्वास्थ्यका लागि हानिकारक अवस्था हो। काठमाडौँपछि दोस्रो नम्बरमा रहेको भारतको मुम्बईको AQI 156, तेस्रोमा रहेको दिल्लीको AQI 152, चौथो स्थानमा रहेको इजरायलको तेल अभिभ याफोको AQI 122, पाँचौं स्थानमा रहेको चीनको सङ्घाईको AQI 114 र छैटौं स्थानमा रहेको भारतको कोलकाताको AQI 112 रहेको छ। यस्तै सातौं नम्बरमा रहेको चीनको वुहानको 112, आठौंमा रहेको बङ्गलादेशको राजधानी ढाकाको 107, नौ नम्बरमा रहेको मङ्गोलियाको उलान बटोरको 105 र दशौं नम्बरमा रहेको भियतनामको हनोईको AQI 104 रहेको छ। यी विश्वका सबैभन्दा प्रदूषित 10 सहरमध्ये काठमाडौँ, मुम्बई, दिल्ली, कोलकाता र ढाका गरी 5वटा दक्षिण एसियाका मात्रै छन्। प्रदूषित 10वटै सहर एसियाका हुन्। प्युठानको गौमुखी गाउँपालिका 3 रजवारामा एक गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। बुधबार बिहान 9 बजेतिर स्थानीय रमेश राणाको गोठमा आगलागी हुँदा उनका 7 वर्षीय छोरा हिमाल राणा र 3 वर्षीय छोरी चन्द्रकला राणाको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीले जानकारी दिनुभयो। घरमा अभिभावक नभएको बेला आगलागी भएको उनको भनाइ छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक देवी प्रसाद गैरीले बताउनु भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ।
खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
गोठमा आगलागी हुँदा प्युठानमा 2 बालबालिकाको मृत्यु। राप्तीमा लैङ्गिक हिंसामा परेको तथ्याङ्क सङ्कलन, सेफ हाउस सञ्चालनमा। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थारू समुदायलाई निजामतीतर्फ 7% कोटा छुट्याउन थारू आयोगको सिफारिस। र विश्वका सबैभन्दा प्रदूषित 10 सहरमध्ये दक्षिण एसियाका मात्रै 5वटा, काठमाडौँ पहिलो नम्बरमा।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।